ओके, गुड मर्निङ। आज हाम्रो डे 10, दसौँ दिन चाहिँ हाम्रो गोरिल्ला राइडिङ टिमको चाहिँ रुकुमकोटको लेक सिटी होटलमा बसेर अब हामी चाहिँ स्टिल हामी पाँचजना चाहिँ एकदम लङ ड्राइभ गर्ने पर्यो। अब दुईजना चाहिँ, ए तिनजना, दुईजना बाटो भेट्ने चाहिँ एकजना चाहिँ अब बोतलतिर जानुभएको छ। सोले गर्दाखेरि भोलि चाहिँ हाम्रो लास्ट राइडिङ हुनेछ। ओके, इन्जोय।
हस् सर, हस्, बाई बाई।
गोरिल्ला राइडिङ ट्रेलको क्रममा अहिले चाहिँ के भन्छ लेक सिटी होटलबाट चाहिँ अब लागिरहेछ। राइडर चाहिँ एकदम रमाइलो लाग्यो। लेक सिटी होटल एकदम दामी रहेछ। जो कोही पनि पूर्वी रुकुम आउनुहुन्छ भने यो लेक सिटी होटल नछुटाउनु होला। एकदम राम्रो छ लेक सिटी होटल, राम्रो छ। यहाँ चाहिँ एकदम स्वादिष्ट खाना। जो कोही पनि पूर्वी रुकुमको सदरमुकाम रुकुमकोट आउनुभयो भने लेक सिटी होटललाई चाहिँ सम्झिनु होला। खाना बस्नको लागि राम्रो छ, पाहुनालाई सत्कार गर्ने कला उत्कृष्ट छ। हामी चाहिँ गोरिल्ला राइडिङ ट्रेलको नारा लिएर एग्रो टुरिज्म प्रवर्धनको लागि चाहिँ डुल्ने क्रममा चाहिँ रुकुमकोटमा आएको छौँ। हाम्रो चाहिँ म्यानेजर भाइलाई एकदम धन्यवाद। अब लाग्यो बाबाई।
हस् हस् सर, thank you.
Palpa हुँदै हामी चाहिँ अब जाँदैछौँ।
माथि त्यही हो।
ओके, हामी चाहिँ रुकुमकोटको पूर्वी रुकुमकोटको कमलदहमा हामी चाहिँ अहिले फोटो सेसन गर्नु आएको त्यो हाम्रो गोरिल्ला टिम। यो चाहिँ कमलदह भन्दा नेचुरल हो यो रुकुमकोट। सो यो चाहिँ निकै ठुलो दह रहेछ कमलदह। यो चाहिँ बाँध बाँधेको रहेछ कमलको फुल। सो यहाँको दृश्य एकदम रमणीय रहेछ, एकदम आनन्द रहेछ।
यस भर्खर नाम
निकै ठुलो रहेछ पल्लो छेउदेखिको।
588 छ नि। ल अहिले चाहिँ गोरिल्ला राइडर टिम भिडियो फोटो खिचिसकेको छ। भिडियो रुकुमकोटबाट अहिले चाहिँ यो दृश्य अवलोकन गरिराखेको छ गोरिल्ला राइडर टोली। अहिले नोभेम्बर आज चाहिँ 22 2024 लोकल टाइम 7:45 गइराखेको छ। गुरुजी कस्तो फिल भइरहेछ?
एकदम रुकुमैकोट भन्ने गीत एकदम फेमस थियो। कहाँ रहेछ त्यो ठाउँ, कुन ठाउँ रहेछ भन्दाखेरि अहिले यहाँ रहेछ यो ठाउँ चाहिँ।
रुकुमैकोट। ल ओके ल।
Okay, good morning. आज हाम्रो डे 10मा चाहिँ आज हाम्रो यो रुकुमकोट बजारमा यो माथि साइनबोर्ड रहेछ रुकुमकोट। सोले गर्दा अहिले हामी चाहिँ यहाँ आएर फोटो खिच्ने यताउति भइरहेको छ। यो तल्लोको चाहिँ रुकुम बजार हो। यो भाइ चाहिँ खालि बाइक बनाएको छ, आफै मिस्त्री पनि रहेछ। गुड। के हो भने सिधै ढुङ्गालाई हान्नु आएको यो ढुङ्गालाई?
घामले चाहिँ घामले नदेखेर
हामीले नदेखेर झप्पै त्यो अगाडि निक्लेपछि देखेको।
ओहो, ल ठिक छ। माथि हाइड्रो पावरबाट जसरी पानी तानेर यताबाट फेरि यसरी मजाले यसरी वाटरफल देखाएको छ। होइन रेवतीको चाहिँ कस्तो दामी देखाएको छ है।
हो सही हो। यहाँ दामी सोलिड छ।
यहाँ दुईवटा डाँडाको बिचको भेटीबाट अहिले हामी चाहिँ जाँदैछौँ। अब हामी गन्तव्य भनेको पाल्पा हुँदै हाम्रो मुन्डु हुँदै हुनेछ। र कहाँसम्म हुन्छ हाम्रो राइडर टोलीहरू कहाँसम्म पुग्छ त्यो अनुसारसम्म हामी जाँदैछौँ। ए अहिले हामी चाहिँ रुकुमको यो माथि चाहिँ पाटन हो, यो
यता चाहिँ पाटन छ, भेडाघाट
पाटनमा छ। त्यो तलको गाउँहरू यस्तो राम्रो छ।
लुकुम भन्ने ठाउँ यही हो। ह्याङ्रा मेरो नानी बनाएको
ओके, अहिले हाम्रो चाहिँ यो 3200 फिटको उचाइमा हाम्रो breakfast Tilachan mountain hotel and restaurant. अब here हाम्रो साथीहरू भित्र छ। सो यहाँभित्र चाहिँ आगो ताप्ने क्रममा एकदम चिसो छ यहाँ माथि चाहिँ। यहाँ चाहिँ अहिले टोलीहरू पक्का आगोको चाहिँ पुरा तातो लिँदैछ।
अब यहाँ चाहिँ च्याङ्राको सुकुटीसँग लोकल चाहिँ यहाँ ज्यान तताउने प्रोग्राम चाहिँ हुँदैछ।
दिने हो। ल यस्तो हाइटमा हामी 3200 फिट,
हुने।
50
200 फिट हो, 200 फिटको उचाइमा हामी चाहिँ यहाँभित्र अहिले।
मिटर आएको छ चिजो पाउन
ओके, यो चाहिँ तिनवटा जिल्लाको के अरे सङ्गम रहेछ। पारिपट्टिको चाहिँ बागलुङ, यो चाहिँ रुकुम पऱ्यो, यतापट्टि रुकुम पऱ्यो होइन, ए रुकुम पऱ्यो, यतापट्टि चाहिँ रोल्पा पर्दछ।
बागलुङ।
अहिले हामी यहाँ चाहिँ एकदम हाइटमा खास यो तिनवटा जिल्लाको सङ्गममा ब्रेकफास्ट हुँदैछ।
ल अहिले हामी पाती हाल्नेमा छौँ। तिलाचन होटलको चाहिँ हाम्रो चाहिँ म्यानेजर भाइले मिठो यहाँ सुप खुवाउनु भएको छ।
सुप होइन,
भएको छ गुरिल्ला राइडिङ तेलको खुराक भनेको यो पाती हाल्नेमा भाइको चाहिँ तिलाचन रेस्टुरेन्ट चाहिँ एकदम स्वादिष्ट दामी छ।
दामी छ, स्वादिष्ट।
यहाँको जाडोलाई चाहिँ लखेट्ने काम गर्छ है, साह्रै स्वादिष्ट बनाउनु भएको छ। अनि
यो भोटे कुकुरको छाउरो छैन, घर त लानु
ल होइन, एकदम आनन्द छ। जो कोही आउनुहुन्छ नि यो तिलाचन होटल तिलाचन पाती हाल्नेको यहाँ चाहिँ तिलाचन माउन्टेनमा चाहिँ आउनु होला है।
तिलाचन माउन्टेन
यहाँ चाहिँ हो तिलाचन माउन्टेन हो, बस्ने खाना बस्नेको सुविधा स्वादिष्ट छ,
बस्ने पनि सुविधा छ नि भाइ। यहीँ आउनु पर्ने।
एकदम गजब छ। ल thank you. ओइ छिटो आइज, सेलाइसक्यो ल। ओइ छिटो आइज कि सेलाइसक्यो, उफ्रेर आइज।
उफ्रेर आएछ घर।
ओइ ओइ
ओके राइट, यो बाटो चाहिँ अहिले बुर्तिबाङ जाने बाटो, ढोरपाटन जाने बाटो अनि तामाखोला जाने बाटो। अनि डिस्क्राइब चाहिँ यहाँ गरिएको छ कति कति किलोमिटर छ भनेर। अनि यतापट्टि चाहिँ रुकुमकोट जाने बाटो, यो तल्लोको बाटो रुकुम, हामी यो बाटोबाट आएको। अब हामी चाहिँ यो साइडतिर यसरी जाने हो, यता पर जाने हो। ओके राइट, अहिले हामी चाहिँ खानाको लागि तल जाँदैछौँ। टोलीहरू यहाँ पार्क गरेको अवस्था। अब हाम्रो चाहिँ खाना ब्रेक हुन्छ यहाँ
618को
618को के ए के हो 521। हाम्रो लन्च ब्रेक यहाँ हो। यो चाहिँ
बाहिर बसेर खाना रेडी छ,
ल खाइहाल्नुपर्छ यहाँ चाहिँ।
खाइहाल्नुपर्छ। कहाँ घाममा बसेर खाने हो? यहाँ कुर्सी लिएर आऊ भने यहीँ खाने हो
यस्तो राम्रो ठाउँ रहेछ चौरी।
कुर्सी।
यहाँ फिस पाउन्ड, यो माथि चाहिँ मजाले बसेर खाने रहेछ ठाउँ। यहाँ फिस पाउन्ड, माछा पनि छ कि क्या हो? कि माछा बिनाको पानी हो?
माछा
ए रहेछ माछा नि। ओ my God, के माछा यो?
यहाँ यो ऊ होला,
हेरे माछा देखेछ तिमीले?
यहाँ त छैन, देखेको छैन।
छैन? ए ल
यता 18 यता।
ओके, 521 कम here. Okay यहाँ रहेछ,
हामी घुमेर पर आज 10 दिन भइसक्यो हामी।
यो चाहिँदैन
मेरो मैले त्यहाँ thank you.
ल।
अनि कस्तो छ यो बाटो?
ओके
बाटो कोही ठाउँ ठिक छ, कोही ठाउँ बेठिक छ।
हाम्रो चाहिँ अब खाना ब्रेक, लन्च ब्रेक यहाँ। खोला ठुलै छ, म त फर्केँ अब, आउनु पर्ने हो। भयो रेवती? ओ भयो, म उताबाट आउँछ ल। रेवतीको चाहिँ चेन खुस्केछ, त्यो भएर क्रस गर्नु सकेन। यो चाहिँ बाटो, त्यो ठुलो खोला रहेछ, यताबाट जानुपर्ने भयो। यो पुल रहेछ अहिले यताबाट, त्यता चाहिँ गाडी मात्रै क्रस हुँदो रहेछ। सो अब जाँदाखेरि होइन, त्यहाँ बिग्रेछ, त्यहाँ एकजना छ मान्छे। रेवतीको चाहिँ चेन बिग्रेको अवस्था, तल चेन बिग्रेर तल छ साथी। अब जता पायो त्यतै। अब मैले ठुलो खोला छ भनेको रेवतीको तल चेन बिग्रेर चेन चुट्यो, चेन त्यहीँ छ कि खस्यो त्यहाँ? अब चेन चुट्यो अरे, कसरी चुट्यो नि? यहाँ चाहिँ हाम्रो रेवतीको बाइक उताबाट ल्याउनु भएन, यताबाट ल्याएर चाहिँ यहाँ चेन चुटेछ। अब भाइ चाहिँ मेकानिक हो के अरे, भाइले बनाउँछ होला। यो खोला त ठुलै रहेछ।
के को मान्छे
चुटेको अड्केको चेन?
त्यहाँ अर्को क्या यत्रो घुम्नु नपाउने।
ए चेन खुस्किएर रेवतीको बाइक चाहिँ अहिले जस चुटेको रहेन। चुटेको भए त एकदम प्रब्लम हुन्थ्यो है, खुस्किएर मात्रै केही भएन।
आए घुमाउनको दुःखले छोड्दै भनेर यत्रो देखेँ नि त।
होइन, चुटेको भए अलि हुन्थ्यो, त्यो के अरे ऊ भएर मात्र हो क्या।
उसले भन्छ
यो नेपालको चाहिँ तिनवटा जिल्ला जोड्ने पुल चाहिँ बिचमा एउटा खम्बा लगाइएको छ। त्यो तिनतिरबाट झोलुङ्गे पुल आएको छ। पारिपट्टि मन्दिर रहेछ, हनुमानको हो, मान्छेहरू भिड भएको छ। यो चाहिँ तिनवटा जिल्ला जोड्ने गएर फोटो खिच्नु खोलाको छ। ओके, अहिले गुड आफ्टरनुन। हामी चाहिँ अहिले गुल्मी जिल्लामा छौँ। हामी टोलीहरू यहाँ च्याप खानुलाई चाहिँ वेटिङमा छ। यो भर्यो रिडी नदी। यो पारिपट्टिको पुल तिनवटा झोलुङ्गे पुल छ, बिचमा सेन्टरबाट चाहिँ तिनवटा जिल्ला जोडिएको छ। यो पारिपट्टि चाहिँ पाल्पा पर्यो, यता पारिपट्टि स्याङ्जा हो। सोले गर्दा अहिले हामी चाहिँ वारिपट्टि गुल्मीबाट हामी फोटो लिइरहेका छौँ। ओके, यो खोला रिडी खोला, उतापट्टिबाट आएको काली गण्डकी, यो चाहिँ तिनवटा जिल्ला जोडेको पुल होइन रेवती गुरुजी? कुन कुन जिल्ला जोडेको यो?
यो पारिपट्टिको स्याङ्जा, अनि बिचमा कालीगण्डकी, अनि यताको पाल्पा, अनि यो बिचमा रिडी, अनि अहिले तपाईँले भिडियो गरिराख्नु भएको छ गुल्मी।
स्याङ्जा, काली गण्डकी पर्यो, पाल्पा पर्यो, यता रिडी। गुल्मीमा हामी गुल्मीबाट गरेर चाहिँ पारी चाहिँ स्याङ्जा, यता पाल्पा, पारिपट्टि पाल्पा, अनि यो बिचमा चाहिँ तिनवटा जिल्ला जोड्ने पुल छ यहाँ, झोलुङ्गे पुल। बिचमा चाहिँ ठुलो वाल राखेर दिएको छ। अहिले टोली लाइभ फोटो खिच्दैछ हाम्रो रेवती गुरुजीले। अहिले हामी चाहिँ पाल्पा तानसेन, हामी पाल्पातिर इन्ट्री भयो हामी गुल्मीबाट। जङ्सन तानसेन जाने बाटो, रानीमहल हार्बर तानसेन, यता तानसेन जाने रहेछ। अब हामी चाहिँ यता रानीमहलतिर लाग्ने यता। अहिले हामी चाहिँ हेडिङ टु रानीमहल, पाल्पाको रानीमहल जाँदैछौँ। ओके, अलराइट, अहिले हामी चाहिँ पाल्पाको रानीमहल यो पारिपट्टि रानीमहल घुम्न आएको। त्यो हाम्रो टिम अब यहाँ सबैजना घुम्न आएको। यहाँ एउटा ठुलो बस भएको रहेछ यार। अलराइट, अहिले हामी चाहिँ गाडी बाइक यहाँ पार्क गरेर र पाल्पाको रानीमहल घुम्न आएको। यहाँ चाहिँ निकै रमाइलो रहेछ, रमणीय ठाउँ रहेछ, नदीको छेउछेउमै खाने बस्ने ठाउँहरू एकदम रमाइलो रहेछ यहाँ, एकदम आनन्द रहेछ तल खोलाको। र पारिपट्टि क्याम्पिङ पनि रहेछ, क्याम्पिङ गरेर ओके, यो चाहिँ काली गण्डकी नदी पर्यो। ओके, यहाँ राफ्टिङ पनि हुँदो रहेछ। सो काली गण्डकीको छेउमा चाहिँ यो रानीमहल यस्तो मजाले बनाइएको छ। यहाँ निकै थुप्रै रहेछ भिजिटरहरू अहिले रानीमहलभित्र। हामी जस्ट 5 भाइको ट्रिप कन्टिन्यू सेफली हाम्रो हुँदैछ। सो यहाँ चाहिँ रानीमहल।
यहाँभित्र रमाइलो रहेछ। सो यतातिर फुलबारी आनन्दको ठाउँ रहेछ रानी महलभित्र। ल फोटो सेसन हुँदैछ। राइट, अब हामी रानी महलभित्र प्रवेश गर्दै चाबी लागेको रहेछ। यहाँ त नि पुरै हल फोटो खिच्ने यहाँ के छ रानी महलको रहेछ। अब हामी माथि जाउँ। ओके राइट, यहाँ चाहिँ पुरानो यहाँको चाहिँ रमाइलो देखिन्छ। हेर्नुहोस् काली गण्डकी। यहाँ चाहिँ राजा र रानीको फोटो, हाम्रो पाल्पाको रानी महल। यहाँ चिप्लो थियो यार, मलाई अलिकति लागिरहेको थियो यार, खुट्टा के भएको थिएन हेत्तेरिका। मैले गर्दा अफ गरेको, बिस्तारै गर्नुपर्छ नि यार, म्याच गरौँ यसो यता एकछिन। ल अग्लो हुन्छ यता,
के चक्का पऱ्यो मेरो खुट्टामा।
बिस्तारै हेर न, यहाँ त शङ्खा लागेको थियो यार, अलिक माथि रहेछ ल। हेत्तेरिका, धन्न केही भएन यार, फेरि यस्तै छ फेरि लडेर। ओके, गुड इभिनिङ। अहिले 8 बजेर 10 मिनटको। सो हाम्रो आजको 10 डेज भयो, आज 10 दिनको।